अरे यार
नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीहरू चाहिँ यहीँ पार्टी गर्दैछौँ। आज चाहिँ हामीसँग चाहिँ अब सिजनको केही समयहरू मात्र बचेको छ, त्यही भएर चाहिँ आज हामी चाहिँ जति पनि हामीभित्र प्याकिङ गर्ने हाम्रो टिम छ, हामी चाहिँ जम्मै बसेर चाहिँ आज हामी चाहिँ यहाँ पार्टी गर्ने एउटा प्लानमा छौँ। हामीहरू चाहिँ यहाँ चाहिँ हाम्रो भान्जा पतिलाहरू धोएर आइसक्नु भएको छ। उहाँ चाहिँ यहाँ चाहिँ हाम्रो सानो भान्जा चाहिँ चुलाहरू बनाउँदै हुनुहुन्छ। हामीहरूसँग चाहिँ यहाँ मासु पनि छ, 2 केजी मासु यहाँ छ। चामलहरू थुप्रै चिजहरू हामीहरूले लिएर आएका छौँ। यहाँहरूलाई अगाडि कन्टिन्यू देखाउनेछु के कस्तो हुनेछ हामीहरूको पार्टीमा चाहिँ। यहाँहरूलाई पनि सामेल हुनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। आज चाहिँ हामीहरू एउटा फरक खालको भिडियो चाहिँ यहाँहरूको बिचमा ल्याएको छु। हेर्नुहोस्, गोदाममा चाहिँ एकदमै लास्टै कामहरू चलिरहेको छ। उता चाहिँ पेटीहरू टन्न मात्रामा लागेको छ। कहिले कसो चाहिँ यस्तो प्रोग्राम गर्दाखेरि पनि एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। हेरौँ के कस्तो हुन्छ अगाडि। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश चाहिँ यसो प्याजको कटिङ गर्दै हुनुहुन्छ। हामीसँग प्याज पनि ल्याएका छौँ हामीहरूले। यहाँ हेर्नुहोस्, टमाटर पनि ल्याएका छौँ। टमाटर चाहिँ एकदमै सानो छ, यो चाहिँ हेर्नुहोस्। आगो चाहिँ हामीहरूको अहिले जलिसकेको छ। अब चाहिँ हामीहरूको अगाडि खानाहरू पकाउने प्रक्रिया चाहिँ सुरु गरिरहेका छौँ हामीहरूले चाहिँ। यहाँ चाहिँ गोदाममा चाहिँ एकदम टन्न यहाँ चाहिँ पेटीहरू लागेको छ। उताबाट चाहिँ भाइहरू चण्डीगढको लागि चाहिँ पेटीहरू लोड गर्दै हुनुहुन्छ उताबाट चाहिँ। हामीहरूको चाहिँ यहाँ खानापिना पकाउने प्रोग्राम चाहिँ एकदम सुरु भइरहेको छ।
अरे यार
यहाँ चाहिँ भान्जाहरू मासु पकाउनेको तयारी गर्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो दाई मासु धोएर आइसक्नुभयो। यहाँ चाहिँ सबैजना मिलेर चाहिँ हामीहरू एकदम खानाहरू पकाउनमा चाहिँ एकदम तयारी गरिरहेका छौँ। लगभग 1.5 महिना जति हामीले यो ठाउँमा सबै साथीभाइहरू चाहिँ मिलेर चाहिँ काम गरेको थियौँ। आज चाहिँ हाम्रो यहाँ चाहिँ हामी सबै मिलेर चाहिँ आज पार्टी इन्जोय गर्दैछौँ। अहिले मासु पाक्दैछ, लाग्छ हाम्रो समय। यो चाहिँ हामीसँग जिन्जर गार्लिकको पेस्ट छ, यसलाई चाहिँ हाल्दैछौँ स्वाद बढाउनलाई चाहिँ। एकदमै दामी तरिकाले चाहिँ हामी आज यो चिकन पकाउनेवाला छौँ। यहाँ चाहिँ हामीसँग चाहिँ यो 2 केजी चिकन छ, हामीसँग चाहिँ 8 जना छौँ हामीहरू, धेरै हुन्छ। मसाला चाहिँ भान्जाले एकदम गजब तरिकाले यसलाई चाहिँ पकाइसक्नु भएको छ। अब चाहिँ मासु हाल्नलाई चाहिँ लगभग रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो मासु हाल्ने बेला भइसक्यो। एकदमै भान्जा चाहिँ हाम्रो मासु पकाउनमा चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ। हाम्रो मासु चाहिँ मिठो पकाउनुहुन्छ भान्जाले चाहिँ। यहाँ चाहिँ हामीसँग सलादको लागि लोकल काँक्रा पनि छ। यहाँ चाहिँ हेर्नुहोस्, हामीसँग 1.5 केजी चामल छ। यो चाहिँ पुग्छ होला 8 जनालाई।
यसलाई चाहिँ छान्नुपर्नेछ। पानी चाहिँ लगभग भइसकेको छ तयार चाहिँ। अब यो चावललाई चाहिँ धोएर पकाउनेछौँ। मासु चाहिँ हाम्रो एकदमै गजब बनाएर भान्जाले तयार पारिसक्नु भएको छ। एकदमै दामी तरिकाले चाहिँ कुकिङ गर्नुहुन्छ हाम्रो भान्जाले चाहिँ। ओहो, भान्जाको चाहिँ हातै पोलिदियो क्या भान्जाका। चावल हाल्नलाई चाहिँ हाम्रो अब पानी चाहिँ रेडी भइसकेको छ।
पन्नेले हात पन्नेले
स्याउको गोदाम, स्याउ प्याकिङको काम अनि स्याउकै दाउराले चाहिँ हामी आज खाना पकाउँदैछौँ।
उम्मीद थोड़ी लकड़ी लेके आते हैं पर।
एकदम रमाइलो भइरहेको छ। हेरौँ खाना पाकिसकेपछि के कस्तो हुन्छ। हाम्रो मासु लगभग आधा कुकिङ भइसकेको छ। चावल चाहिँ हामीले अहिले भात चाहिँ हल्का भर्खर अहिले हामीले यहाँ हालेका छौँ, पकाउँदैछौँ अहिले। यहाँ चाहिँ हाम्रो यो भात चाहिँ पानी फेर्नलाई चाहिँ भइसकेको छ।
अरे यार मेरा मुंह तो खत्म ही हो गया। चावल तो बढ़िया हो गया यार।
यहाँ चाहिँ हाम्रो भात पाकेर रेडी छ। यता मासु पाक्नु बाँकी छ अझ। मासु चाहिँ हल्का समय लाग्छ। यहाँ चाहिँ सबै काम निप्टाइसकेर हाम्रो टिम चाहिँ एकदमै रेस्ट गर्दै मोबाइलहरू यसो खेलाउने होइन प्रकाश भाइ।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो मासु पाक्ने काम चाहिँ भइरहेको छ। लोकल काँक्रा छ, यसलाई चाहिँ मजाले काटेर खानुपर्छ अहिले। प्रकाश भाइ कस्तो भइरहेछ?
हजुर,
पार्टी ठिक भइरहेछ?
ठिकै भइरहेको छ पार्टी।
ठिकै भइरहेछ होइन?
लास्टको सिजनमा अब पार्टी
रमाइलो हुन्छ होइन यस्तो गर्दाखेरि पनि।
रमाइलो।
साथीभाइहरू कट्ठा भएको बेला यसो मासु सासु ल्याएर पकाएर खाने बसेर राम्रै हुन्छ होइन।
हजुर हजुर, राम्रै।
भात चाहिँ हाम्रो पाकिसकेको छ, अब मासु पाक्छ, त्यसपछि गमागम खाने, एकछिन बस्ने जाने फेरि आफ्नो कोठातिर।
हजुर।
यस्तै छ हाम्रो गोदामहरू चाहिँ। हामीले गएको धेरै 1-1.5 महिना चाहिँ हामीले यो गोदाममा बिताइसकेका छौँ। अब चाहिँ हामीले मुस्किलले 2-3 दिन अझ बिताउँछौँ होला, त्यसपछि चाहिँ हाम्रो लागि यो गोदाम पनि बिरानो हुन्छ। हामी पनि आफ्नो बाटोतिर जानेछौँ। यो भिडियोमा बनेका सम्झनाहरू मात्रै बाँकी रहनेछ हामीहरूसँग चाहिँ। हाम्रो दाइ चाहिँ उता रेस्ट गर्दै हुनुहुन्छ, उहाँ चाहिँ हल्का बिरामी हुनुहुन्छ आज चाहिँ हाम्रो दाइ उता मोबाइलमा चाहिँ एकदम व्यस्त हुनुहुन्छ। उता चाहिँ हाम्रो टोकरी उठाउने दाइ चाहिँ यस्तै हो, साथीभाइ इकट्ठा भए बेला रमाइलो गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् हाम्रो मासु पाक्दैछ यता चाहिँ, उता चाहिँ हाम्रो चावलहरू भातहरू पाकेर चाहिँ रेडी भइसकेको छ। केही समयमा अब त्यो मासु पनि पाक्छ, त्यसपछि हामी बसेर खाना खानेछौँ। यहाँ चाहिँ हाम्रो भान्जा हल्का पिस चेक गर्दै हुनुहुन्छ, उहाँले चाहिँ पाकेको छ कि छैन भनेर चाहिँ चेक गर्दै हुनुहुन्छ उहाँले चाहिँ। पतेलामा चाहिँ एकदमै समय लिइरहेको छ। भात चाहिँ हाम्रो त पाकेर चाहिँ चुल्हा पनि बुझिसकेको छ। यहाँ चाहिँ भान्जाले यसो पिस टेस्ट गर्दै हुनुहुन्छ। भइगएको छ, पाकेको छ। नुन कस्तो छ? नुन ठिक छ। हाम्रो लगभग पाकिसकेको छ। एकछिन हामीले यसलाई यहाँ तात्तिन दिन्छौँ, त्यसपछि हामी खान्छौँ खाना।
कौन सा बुक
यहाँ चाहिँ हाम्रो भान्जा चाहिँ सलादको लागि लोकल काँक्रा काट्दै हुनुहुन्छ। हाम्रो मासु चाहिँ लगभग तयार भइसकेको छ। उता चाहिँ हेरौँ के कस्तो भएको छ।
बात भएन अहिले यार।
भान्जाले चाहिँ मासु चाहिँ एकदम गजब बनाउनुहुन्छ भान्जाले चाहिँ। आहा, कस्तो मजाले पाकिरहेको छ। अब चाहिँ हाम्रो एकदम तयारी भइसकेको छ। उता चाहिँ हाम्रो ड्यु पनि आइसकेको छ। हाम्रो प्रकाश भाइ एकदम शान्त अवस्थामा। प्रकाश भाइ किन हो शान्त बसेको?
हजुर, शान्ति बस्नुपर्ने हो।
यार नीचे से भी ठीक नहीं छोड़ना नीचे से।
भान्जाले चाहिँ काँक्रा पनि काटेर तयार गरिसक्नुभयो। एउटा पिस चाहिँ खाइदियो हल्का नुन हालेर। अब खाना चाहिँ हाम्रो पाकेर अब रेडी भइसकेको छ। भान्जा चाहिँ यसो थालीमा राख्दै हुनुहुन्छ उहाँले चाहिँ। भान्जाले चाहिँ मासु एकदम गजब तरिकाले बनाउनु भएको छ। मासु चाहिँ उहाँले गजब बनाउनुहुन्छ। हाम्रो भान्जा चाहिँ एकदम उता सिफ्ट गर्दै हुनुहुन्छ उहाँले चाहिँ।
भात ना खाने
खाने तर यो खाइरहेको छु।
ए डाल दे
ड्युटी सर कर दे बाकी खाने के बाद चलो चलो फिर खाने के बाद
दियो खाने का ठीक है। खाने बाद इतना सौ बात है, खाने के बाद ठीक रहेगा।
उम्मीद
अब चाहिँ हाम्रो दाईहरू उता खाना सुरु गरिसक्नु भएको छ। मेरो लागि पनि थालीमा चाहिँ भान्जाले यता खाना हालिसक्नु भएको छ। म पनि खाना खान बस्दैछु। भान्जाले चाहिँ मेरो लागि यहाँ खाना चाहिँ हालिसक्नु भएको छ। एकदमै गजब खाना चाहिँ त्यो बनेर चाहिँ तयार भएको छ हाम्रो पास चाहिँ।
नहीं बैठ जा तू।
अब चाहिँ हामीसँग खाना आइसकेको छ। हामीहरूले चाहिँ खानापिना एकदम बनाएर चाहिँ रेडी गरिसकेका छौँ। खाना खान्छौँ, भेट्छु म यहाँहरूलाई खाना खाइसकेपछि।
उम्मीद।
बाजे भात।
दिन्छन् भनेर तयारी थिए क्या। तर त्यो सिस्टम भएन, त्यो सिस्टम अनुसार भएन। सबैजनाले।
यहाँ चाहिँ हामीहरूले खानापिना बनाएर पनि आज हाम्रो चाहिँ खाना भएर पनि हामीले भाँडाहरू चाहिँ धोएर यता राखिसकेका छौँ। आज चाहिँ हामीहरूले एकदमै खानपिन गरेर चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ हामीले अब टेच गरिसकेका छौँ। यता चाहिँ जग्गाहरू दाइले चाहिँ यता झाडुहरू लगाउँदै हुनुहुन्छ उहाँले चाहिँ। दाइ चाहिँ आज यतै सुत्नुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ आफ्नो ओर्ने ओछ्याउने चाहिँ यतै लिएर राख्नु भएको छ। त्यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ कम्बल लिएर राख्नु भएको छ उहाँले चाहिँ। एकदमै धेरै दिनदेखि सोचिरहेको थियौँ कि एक दिन बसेर यस्तै प्रकारले एउटा सबैजना खानपिनको प्रोग्राम गरौँला भन्ने एउटा सोच थियो। फाइनली आज चाहिँ त्यो सोच हामीहरूको कम्प्लिट भएको छ। सबैजना बसेर चाहिँ खानपिन गऱ्यौँ, एकदम रमाइलो भयो। प्रकाश भाइहरू, हाम्रो सर अनि दाईहरू चाहिँ गइसक्नुभयो। हामीहरू चाहिँ हल्का यो भाँडाहरू धुनेमा चाहिँ व्यस्त थियौँ। अब चाहिँ हामीले पनि भाँडाहरू धोएर चाहिँ राखिसकेका छौँ। अब चाहिँ आफ्नो कोठातिर हामीहरू सुत्नलाई जानेछौँ। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो? कुकिङको भिडियो थियो आज चाहिँ। राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका थुप्रै भिडियोहरू म यहाँहरूको बिचमा अगाडि ल्याइराख्नेछु। यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।